होइन, विचारका हिसाबले होइन, यो मान्छे फरक विचारको फरक ढङ्गको भनेर होइन। हिजोका काम कोहलपुरका जनताका हुन्। यी कोहलपुरका जनताका कामहरू मैले नै पुरा गर्नुपर्छ। म यो कोहलपुरको छोरो हुँ, म यो कोहलपुरको ज्वाइँ हुँ, म यो कोहलपुरको भान्जा हुँ, म यो कोहलपुरको युवा हुँ भन्ने हिसाबले आज पूर्णजीले अगाडि बढाइरहनु भएको छ। त्यस कारणले पनि आज विकासमा विभेद छैन भन्ने कुरामा हामी विश्वास गरेका छौँ। त्यस कारणले हामी मञ्चमा भएका पाँचैजना यो कोहलपुरका माननीयहरू, सङ्घीय माननीय सूर्य ढकाल, प्रदेश माननीय दुर्गा चौधरी, सन्जु चौधरी, बसन्ती अधिकारी, पूर्ण प्रसाद आचार्यको एक मतका साथले यो कोहलपुर कस्तो बनाउने भन्ने कुरामा हरेक पल्ट हामी छलफल गरिरहेका छौँ। यो कोहलपुरलाई समृद्ध कोहलपुर बनाउने, शैक्षिक हब बनाउने, स्वास्थ्यमा सबैको पहुँच बनाउने उद्देश्यका साथ हामीले कोहलपुर वार्ड नम्बर 14मा पनि थुप्रै अरू पनि कार्यक्रमहरू गर्नुपर्ने भएको छ। कृषि शिक्षा शैक्षिक हबको रूपमा कोहलपुरलाई कसरी विस्तार गर्ने र कृषि शिक्षा, प्राविधिक शिक्षा, काठमाडौँ जान सक्ने छात्राहरूलाई पढ्न चाहँदा चाहँदै पनि आफ्ना आर्थिक अवस्थाले पढ्न चाहेर पनि वञ्चित भएका जुन छात्राहरू छन् तिनीहरूलाई कोहलपुरमै नै उच्च शिक्षा हासिल गर्न सक्ने यहीँबाट प्राप्त हुनेछ। त्यस कारणले कोहलपुर नगर शिक्षा लगायत कोहलपुर प्रमुखको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। किशोर राठौरले थपिदिनु भएको छ, यो कोहलपुर कस्तो बनाउने भन्ने कुरामा 6जना माननीय भएको हामीलाई ढुक्क लागेको छ। प्रदेशका हिसाबले 4जना, सङ्घका हिसाबले 2जना, सूर्य ढकाल र किशोर राठौर। अब कोहलपुर कस्तो बनाउने भन्ने कुरामा 10 वर्षको 20 वर्षको एउटा खाका बनाएर एउटा योजना बनाएर यदि गयो भने भोलि कोही पनि सरकार आउँदा, आज सरकार आज आउने भोलि जाने भइरहेको छ, कोही पनि सरकार आउँदा त्यो कार्यक्रमका हिसाबले बजेट काट्ने हिसाबले कसैले पनि काट्न नसक्ने गराउनका लागि सङ्घका हिसाबले किशोर राठौर र सूर्य ढकाल, प्रदेशका हिसाबले सन्जुजी, दुर्गाजी र बसन्ती अधिकारी यदि भइयो भने यो कोहलपुरमा पूर्ण र सङ्गीता पौडेल हुँदाखेरिको यो युवै युवाको जनमानस र 15वटै वार्डका वार्ड अध्यक्षहरू एक ठाउँमा भइयो भने मलाई लाग्छ यहाँ शैक्षिक हब पनि बन्छ। यहाँ इन्फर्मेसन टेक्नोलोजीका हिसाबले फ्री वाइफाईको कुरा आएको छ। तपाईँले 2-3 ठाउँमा फ्रि वाईफाई पनि छोड्न जरुरी छ कोहलपुर नगरका हिसाबले। त्यस कारणले मैले तपाईँलाई धेरै कुरा भनिनँ। यातायात व्यवस्था कारणले हामी कोहलपुर र नेपालगञ्जका विभेदका कारणले यही राठौर माननीयज्यू यही हुनुहुन्छ। आजसम्म गरेका कामहरूलाई पारदर्शी र सुशासन र समृद्धितिर अगाडि बढाउन भयो भने अझ बढी साथ र सहयोगका साथ तपाईँहरूसँग हातेमालो गर्दै यो कोहलपुर बनाउने सन्दर्भमा सधैँ लागि पर्नेछौँ भन्दै दशौं स्थापना दिवसको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै सबै कोहलपुरवासीहरूलाई यो अझै बढी कोहलपुरको उत्तरोत्तर प्रगति, समृद्धि र सबै जनताहरूले सफलता प्राप्त गरून् भन्दै आयोजकलाई जुन कार्यक्रममा आतिथ्यता प्रदान गरेर बोल्न दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, नमस्कार।
लुम्बिनी प्रदेश सभा सदस्य माननीय बसन्ती अधिकारीज्यूलाई शुभकामना मन्तव्यका लागि लुम्बिनी प्रदेश सभा सदस्य माननीय दुर्गा प्रसाद चौधरीलाई स्टेजमा निम्ताउन चाहन्छु।